हिजो हाम्रो गोर्खा समुदाय हाकिमपाडाको घटना लिएर र्याली निकाल्दा प्रशासनले पर्मिसन दिएन। यदि हाम्रो समुदायले प्रशासनले पर्मिसन दिँदैन, यहाँनिर कुनै कम्युनल भोइलेन्स हुने चान्सेस छ भन्छ भने, तर त्यो जयन्त रोय भन्ने जय बङ्गलाकोले चाहिँ आज कसरी चाहिँ र्याली निकाल्ने पर्मिसन पायो? त्यो एके साम्प्रदायिक दङ्गा, साम्प्रदायिक मतभेद করার জন্য তুমি করবে না এইসব। জয়ন্ত রয়, তুমি শুনে রেখো, তুমি কে হতে পারে? তুমি হয়তো বাংলার প্রশাসন তোমাকে শ্রেয় দিয়েছে, তাহলে তো আমরাও বলতে পারবো আমরা বঙ্গালে আমরা সুরক্ষিত নই, আমরা গোর্খা বঙ্গাল ভিতরে সুরক্ষিত নই, আমাদের সুরক্ষার দায়িত্ব নেবে কে? नमस्कार, जय गोर्खा सम्पूर्णमा। फेरि पनि त्यही हाकिमपाडाको घटना लिएर त्यसको बादमा धेरैवटा घटनाहरू भयो, जसमा सुमित शाह नाउँ गरेको एउटा व्यक्तिले हामी गोर्खा नारीहरूमाथि खुब, जातिमाथि खुब अभद्र टिप्पणी गरेको छ। त्यसमा मैले यसो कमेन्ट सेक्सनमा हेर्दा हाम्रै गोर्खा दिदीबहिनीहरू दाजुभाइहरूले हाम्रोहरू पनि त्यस्तै छ भन्यो। तपाईँहरूले यस्तो गैर जिम्मेवारी कुरो कसरी सोच्नुहुन्छ? तपाईँ पनि त्यस्तै हुनुहुन्छ त? तपाईँहरूको घरको छोरी चेली पनि त्यस्तै हुन्छ त? यो कुरो आयो नि त। हेर्नुहोस्, आफ्नो घरमा आफू सुरक्षित छ भन्दैमा बाहिर निस्केको स्त्री जातिलाई, नारी जातिलाई सबैले औँला उठाउनु पाउँदैन। र यही कुरो हेर्नु हो भने त अरू समुदायमा हेऱ्यो भने झन् तपाईँले देख्नुहुन्छ सासू बुहारी ससुरा, सम्धी सम्धिनी, सासू ज्वाइँ, एउटै घरको परिवारमा कति अनैतिक सम्बन्ध छ। हामीले त रोज रोज न्युजमा हेरिरहेको कुरो हो, श्रीमतीले आफ्नो हस्बेन्डको हत्या गरेको या यस्तो घटना, हस्बेन्डले इलिगल रिलेसन भएर, इलिसिट रिलेसन भएर। तपाईँले पार्कमा जानुहोस्, सब जग्गामै यिनीहरूको छ्यालछ्याल्ती देख्नुहुन्छ त। उनीहरूलाई त कसैले उनीहरूको चरित्रमाथि प्रश्न गरेको छैन। तब हाम्रै कम्युनिटीमा तपाईँहरू बसेर हाम्रै कम्युनिटीको छोरी चेलीलाई तपाईँहरूले कसरी प्रश्न गर्नु सक्नुहुन्छ? यो कुरो तपाईँहरूले सोचेर मात्र बोल्नुहोस्। तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट छ, गैर जिम्मेवारी वक्तव्य कमेन्ट कतै पनि नगर्नुहोस् जसमा आफ्नै जातिमाथि आफै लाञ्छना लगाओस्। तपाईँहरूको पनि त्यो राइट बन्दैन, किनभने तपाईँको घरमा पनि छोरी चेली छ, तपाईँहरू स्वयं पनि स्त्री नारी हुनुहुन्छ र तपाईँहरूको घरमा पनि आमा दिदीबहिनी छ। यो कुरो विचार गरेर मात्र बोल्नुहोस्। आज तपाईँले अर्कालाई उङ्ली उठाउनुहुन्छ भने त्यो तपाईँहरूलाई पनि उठिरहेको हुन्छ, के थाहा तपाईँहरूको घरकोहरूले पनि बाहिर गएर त्यसै पो गरिरहेको छ कि। यो आफ्नो मेरो चार दिवारीमा हामी सुरक्षित छौँ भन्ने यो सानो सङ्कुचित मानसिकताबाट चाहिँ तपाईँहरू उठ्नुहोस्। कसैले पनि चरित्रमाथि हनन गरेर यो प्रकारको लान्छना लाउँदा हामीले ठिकै गर्यो भन्ने यो चेतनाको, यो मानसिकता भएको व्यक्तिहरू चाहिँ हाम्रो समाजकै किराहरू हुन् उनीहरू। र अर्को कुरो सुन्नमा आउँदा यो सुमित भन्ने व्यक्तिले लेखेको होइन, मेरो अकाउन्ट ह्याक भयो भन्ने कुरो गर्यो। उनीहरूले यो पायल चट्टोपाध्याय भन्ने एउटा केटीमाथि लगाएको छ र उनीहरूले साइबर सेललाई एफआइआर गरेको एउटा मलाई चिठी पनि उनीहरूले फरवर्ड गर्नुभएको छ, सायद हाम्रो न्युज च्यानलको दाजुहरूलाई पनि गर्नुभयो। र अब यसमा चाहिँ दायित्व कसको हो त? अवश्य साइबर सेलको, बङ्गालको एडमिनिस्ट्रेसनको हो कि कसले चाहिँ एउटा communal disharmony, communal hatred, communal hate फैलाउनलाई यो प्रकारको नीति अपनाउँदैछ? यसलाई पक्रिने काम त प्रशासनको हो नि त। प्रशासनले त यो म्याटरलाई त it is a very small matter, petty matter भनेर चाहिँ इग्नोर गर्नु पाइँदैन। Cyber cell, it is a public administration, जाति समाजको हितको लागि, सेवाको लागि पब्लिकको ट्याक्समा खडा गरिएको डिपार्टमेन्टले चाहिँ एउटा काम गरेको हुनुपर्छ। र यदि साइबर सेलले यो कुरोको फैसला र यो कुरोको सुल्झाउन सक्दैन भने उनीहरूले त रिजाइन दिएकै राम्रो नि त। जनताको खाएर जनताकै काम गर्नु सक्दैनौ भनेपछि किन चाहिँ खालि स्यालेरी खानु र जीविका पाल्नु मात्रै नोकरी गर्ने त डिपार्टमेन्टले? अनि अर्को कुरो, यो हिजो हाम्रो गोर्खा समुदाय हाकिमपाडाको घटना लिएर र्याली निकाल्दा प्रशासनले पर्मिसन दिएन। यदि हाम्रो समुदायले प्रशासनले पर्मिसन दिँदैन, यहाँनिर कुनै कम्युनल भोइलेन्स हुने चान्सेस छ भन्छ भने, तर त्यो जयन्त रोय भन्ने जय बङ्गलाकोले चाहिँ आज कसरी चाहिँ र्याली निकाल्ने पर्मिसन पायो? Freedom of speech, freedom of expression and freedom of association is our fundamental right, subject to certain restrictions. त्यो रेस्ट्रिक्सन हाम्रो गोर्खा समुदायलाई लागू हुन्छ भने यो जयन्त रोयको बङ्गाली समाजलाई चाहिँ किन लागू हुँदैन? জয়ন্ত রয়, আমি তোমার জন্য বলছি, হইতে পারে যদি কেউ বাঙালি মেয়েকে যদি দার্জিলিংয়ে পড়তে আসছে, বসছে, ঘুরছে, তাই না? আমি যদি ওদের সঙ্গে এই রকম ব্যবহার করি তো তোমরা চুপ করে থাকবে?
তোমরা তো আমাদেরকে হয়তো মেরেই দেবে, কেন কি প্রশাসনও তোমাদের ফেভারে আছে। যদি তোমরা তোমাদের সমুদায়ের সঙ্গে এইসব জিনিস চাইছো না, তো আমাদের নেপালি গোর্খা সমাজের মেয়েদের সঙ্গে তোমরা কেন করে চুপ থাকছো? যে দুটো মেয়ে, যারা দুটো স্ত্রী, যে ও ছাত্রদের উপর হামলা করেছে, মারধর করেছে, ওরা কি দোষী নয়? হয়তো সিচুয়েশন একটু হিংসা হতেই পারে, কিন্তু সেটা কি ওদের শুধু আমাদের গলতি নাকি? যদি তুমি বলো এই সাম্প্রদায়িক হিসাবে বলো না, শিলিগুড়ি কারো বাপের নয়, ভারত কারো বাপের নয়। যত যত তোমাদের ভারত আমাদেরও ততই। ভাষা নিয়ে কেউ নাগরিকতা যাচাই হয় না। তুমি তো শিক্ষিত ব্যক্তি, যারা বাংলা বলবে সব বাংলাদেশি তো নয়, যারা নেপালি বলবে সব নেপালের তো নয়। এইসব করে কি লাভ হবে আমাদের? আমাদেরকে তো একই সোসাইটিতে একই দেশে এক হয়ে কাজ করতে হবে না? আমাদের ইন্টারেস্ট আলাদা হতে পারে, তোমাদের ইন্টারেস্ট আলাদা, কিন্তু একে সাম্প্রদায়িক দঙ্গা, সাম্প্রদায়িক মতভেদ করার জন্য তুমি করবে না এইসব। জয়ন্ত রয়, তুমি শুনিয়ে রেখো, তুমি কে হতে পারে? তুমি হয়তো বাংলার প্রশাসন তোমাকে শ্রেয় দিয়েছে, তাহলে তো আমরাও বলতে পারবো আমরা বঙ্গালে আমরা সুরক্ষিত নই, আমরা গোর্খা বঙ্গাল ভিতরে সুরক্ষিত নই, আমাদের সুরক্ষার দায়িত্ব নেবে কে? এই বিষয়ে আমি প্রশাসনকে, এই বঙ্গাল সরকারকে ধ্যান আকর্ষণ করছি। আর বাকি সম্পূর্ণ ভারতীয় জনতা পার্টি, তৃণমূল কংগ্রেস, কংগ্রেস পার্টি, CPIM, CPI, অনেক রাজনৈতিক দলকে আমি আহ্বান করছি কে বাংলাতে আমরা গোর্খা সুরক্ষিত নই। যে কানুন আমাদের উপর লাগু হচ্ছে সেই আপনাদের উপর লাগু কেন হচ্ছে না? একই স্টেটে দু রকম নীতি কেন? আমাদের গোর্খাদেরকে র্যালি করতে দিচ্ছে না, তাহলে তো জয়ন্ত রয়কে র্যালি করতে কেমন করে পারমিশন দেওয়া হলো? এটাই আমরা জবাব চাই। ধন্যবাদ। জয় হিন্দ, জয় গোর্খা।